वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित एडभान्स लेभलको वैदिक फलित ज्योतिष तालिममा सहभागी यहाँहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीले हिजो मात्रै गत कक्षामा कुण्डलिनी शक्ति र सात चक्रको बारेमा हामीले अध्ययन गऱ्यौँ। यो अत्यन्तै महत्त्वपूर्ण छ। अब ज्योतिष हुनको लागि यो एकदमै आवश्यक कुरा हो, तर यो नहुँदा पनि ज्योतिष त हुन्छन्, किनभने ज्योतिष धेरै प्रकारका हुन्छन्। हामीले तपाईँलाई सुरुदेखि नै यो कुरा जानकारी गराइरहेका छौँ। ज्योतिषमा सबैभन्दा पहिला तिनवटा विभाग हुन्छ, सिद्धान्त, संहिता र होरा। सिद्धान्तले खास गरेर सिद्धान्त प्रतिपादन गर्ने, गणित सम्बन्धी कामहरू गर्छन् भनेदेखि संहिताले चरचराचर जगतको चाहिँ नि सजीव निर्जीव, राजनीतिक अवस्था, महँगी, अतिवृष्टि अनावृष्टि लगायतका चाहिँ कुराहरूको चाहिँ जगतको चाहिँ अध्ययन भविष्यवाणी गर्छन् भनेदेखि होराले जातकको, कुनै पनि मान्छेको जन्मेको समयको आधारमा त्यसको चिना कुण्डली बनाएर ग्रहहरूको अवस्था, गति र तिनीहरू बिचको आपसी सम्बन्ध र तिनीहरूको बलाबलको आधारमा र दशा अन्तर्दशालाई हेरेर व्यक्तिहरूको भविष्यवाणी गर्ने र समस्या समाधानको लागि सल्लाह दिने काम गर्छ होराले। र त्यो होराभित्र पनि धेरै शाखाहरू हामीले अध्ययन गऱ्यौँ। धेरै शाखाहरूमा वैदिक ज्योतिष भनेको त जरो हो, त्यसपछि विभिन्न हाँगाहरू पलाएका छन्, जस्तो नक्षत्र ज्योतिष, केपी सिस्टम, नाडी ज्योतिष, अनि त्यसै गरी पश्चिमा ज्योतिष, धेरै ज्योतिषहरूका हाँगाहरू छन्। र त्यसको मूल भनेको जरो भनेको वैदिक ज्योतिष हो। हामी वैदिक ज्योतिषभित्र छौँ र हामी होरा हैन को पनि वैदिकमा है, वैदिकमा छौँ। र वैदिकभित्र पनि अब तिनवटा हुन्छ है, तिन खालको ज्योतिष हुन्छ है। त्यो तिन खालको ज्योतिष यो व्यावहारिक रूपमा है, अब अघिसम्मको कुरा के थियो, शास्त्रीय कुरा थियो। अब यो तिनवटा जुन मैले भन्न गइरहेको छु यो चाहिँ नि यो मैले देखेको संसार हो है। तिनवटा टाइप्सको ज्योतिष। पहिलो ज्ञानको स्तरमा भएको ज्योतिष, जसले पढेर, शास्त्र पढेर अथवा विभिन्न अध्ययन अनुसन्धान गरेर ज्ञानको स्तरमा काम गर्ने, सरसल्लाह दिने ज्योतिष हुन्छ। अब त्यो ज्योतिषले पढेर र अध्ययन गरेर अनुसन्धान गरेर आफूले काम अगाडि बढाउन सक्छ। त्यो एक प्रकारको ज्योतिष भयो। उसँग प्रशस्त ज्ञान हुन्छ, उसले शास्त्रका जाने हरेक पेज, हरेक श्लोक याद गरेको हुन्छ। उसले टटटट भनिदिन्छ, यो श्लोकमा यो भनेको छ त उनीहरूले यो हुन्छ, यो हुन्छ, यो हुन्छ होइन। श्लोकै याद नभए भने उसलाई सबै कुराहरू पढेको आधारमा गर्ने। त्यसपछि अर्को हुन्छ साधनावाला। साधना गरेर त्यो मान्छेले पूर्वाभास गर्न सक्ने क्षमता हुन्छ। त्यो साधनाको बलमा गर्ने ज्योतिष कामहरू होइन, त्यो तन्त्र ज्योतिषमा नै हुन्छ। र कतिपयले चाहिँ नि के गरेको हुन्छ त, पहिला ज्ञान लिएर ज्योतिष, त्यसपछि फेरि साधना त्यसमा एड गरेको हुन्छ है, त्यो भयो। त्यसपछि अर्को के हुन्छ, आध्यात्मिक ज्योतिष हुन्छ। त्यो आध्यात्मिक ज्योतिषलाई चाहिँ यो अनिवार्य छ है। आध्यात्मिक ज्योतिष भनेको जसको चाहिँ नि कुण्डलिनी जागरण भइसकेको छ, चक्रहरू खुलेका छन्। अब ऊ चाहिँ के छ त, यो सोर्स अफ इनर्जी, डिभाइन इनर्जीसँग कनेक्ट छ। त्यो मान्छेले सबै आफ्ना ग्रह नक्षत्रहरू सबैलाई सन्तुलनमा राखेको छ। उसँग काम, क्रोध, लोभ, मोह, मद, मत्सरहरू छैन। त्यो व्यक्तिले चाहिँ शास्त्र अध्ययन नगरे तापनि, ज्योतिषशास्त्र अध्ययन नगरे तापनि त्यो मान्छेले कुनै पनि व्यक्तिको भविष्यवाणी र समस्या समाधानको लागि उपायहरू दिन सक्छ है। यो भनेको आध्यात्मिक गुरुहरू हुन्। र कतिपय जस्तो मैले पहिला भने जुन ज्ञानको लेभलमा भएका ज्योतिषहरू भनेको लगभग 50% ज्योतिषहरू ज्ञानको लेभलबाट काम गर्नुहुन्छ। त्यसपछि लगभग 20% जतिले त्यसमा चाहिँ नि साधना पनि एड गर्नुहुन्छ र अब लगभग मेरो चाहिँ ख्यालमा संसारका 2% व्यक्तिहरूले आध्यात्मिक जागरण गर्छन्, त्यो जागृत गर्छन्। र आध्यात्मिक जागरण हुनु नै मान्छेको अल्टिमेट गोल हो है, अन्तिम लक्ष्य त्यही नै हो। अब कुण्डलिनी शक्ति भनेको चाहिँ नि बेस अफ स्पाइन अर्थात् त्यो मेरुदण्डको चाहिँ फेदीमा त्यहाँ मूलाधार चक्र रहेको हुन्छ। मूलाधार चक्रभित्र नै एउटा कुण्डलिनी सर्पेन्ट रहेको हुन्छ र त्यो चाहिँ त्यहाँबाट जागृत भइसकेपछि माथि सहस्रार चक्रसम्म आएर जोडिन्छ। जुन कुण्डलिनी मूलाधार चक्रमा भएकोलाई हामीले देवी र सहस्रार चक्रमा भएकोलाई शिव मान्छौँ। देवी र शिवको मिलनबाट मान्छे के हुन्छ त? जागृत हुन्छ, परमानन्द प्राप्त गर्छ। अब कुण्डलिनी शक्तिको परिचय, सात चक्रको बारेमा विवरण अनि सात चक्रको शासक ग्रह, त्यसपछि सात चक्रको महत्त्व, सात चक्र ऊर्जा कसरी सक्रिय र सन्तुलन गर्ने, ज्योतिषमा कुण्डलिनी शक्तिको शक्ति र सात चक्र अनि जन्मचार्टमा कुण्डलिनीको जिम्मेदार घर अथवा त्यो भाव अथवा त्यो हाउस कुन हो त भन्ने विषयमा हामीले हिजो चर्चा गऱ्यौँ। र आज यसलाई अझै थप हामी केही स्पष्टता गर्छौँ कि यी चक्रहरूको महत्त्व के छ, यिनीहरूले कसरी काम गर्छन्, हामीले कसरी चाहिँ सक्रिय र कसरी सन्तुलनमा लिएर आउन सकिन्छ भन्ने कुराहरू है। अब हिजो हामीले नाडीहरू है, तिनवटा नाडीहरूको बारेमा अध्ययन गरेका थियौँ है, इडा, पिङ्गला र सुषुम्ना है। दाहिनेतिर पिङ्गला नाडी हुन्छ, त्यो गरम हुन्छ, त्यो एग्रेसिभ हुन्छ, त्यो के हुन्छ त सक्रिय खालको है, सक्रिय खालको, अलिकति चाहिँ क्रोधी खालको, रिसा खालको है, अलिकति पुरुषत्व खालको हुन्छ भनेदेखि देब्रेतिरको इडा चाहिँ शीतल शीतल, भावुक र स्लो खालको, शान्ति र आनन्द चाहने खालको हुन्छ। अब मान्छेहरू के हुन्छ त, कोही अलि पुरुष टाइपको हुन्छ, कोही स्त्री टाइपको हुन्छ। हुनलाई मान्छेको शरीरमा स्त्री र पुरुष दुइटै तत्त्व हुन्छ, तर तिनीहरू के हुन्छ, एउटा चिज हाबी हुन्छ है। अब यो भनेको चाहिँ फिजिकल बडीभन्दा अलिक फरक कुरा हो। फिजिकल्ली कति चाहिँ नि केटी मान्छेहरू फिजिकल्ली केटी छन्, स्त्री छन्, तर उनीहरूको चाहिँ ऊर्जा के हुन्छ त, कतिपयको एकदमै साहसिक, जस्तो प्रशासन चलाउने, सुरक्षा निकायमा काम गर्ने, पोलिटिक्स गर्ने, यी महिलाहरू के हुन् त, यिनीहरूको चाहिँ नि पिङ्गला नाडी सक्रिय छ, त्यो मजबुत छ। उनीहरूको शरीर मात्रै नारी हो, वास्तविकतामा तिनीहरूको चाहिँ ऊर्जा भनेको पुरुष है। र कतिपय केटा मान्छेहरू के हुन्छ भने भावुक हुन्छ, एकदम शान्त प्रकृतिको हुन्छ, एकदम नरम खालको हुन्छ हैन, केयरिङ नेचरको हुन्छ। हो, त्यो के हो त, त्यो शारीरिक रूपमा केटा भए पनि उसको चाहिँ नि ऊर्जा भनेको चाहिँ फेमिनाइन इनर्जी, स्त्रीत्व हो है। अब यो कुन ठिक कुन बेठिक भन्ने कुरा होइन है, त्यो कुनै समस्या पनि होइन। कुनै केटा मान्छेमा चाहिँ अलिकति स्त्रीत्व हुनु कुनै नराम्रो होइन। श्रीकृष्ण भगवान्लाई, शिवजीलाई पनि स्त्रीत्व हाबी भएको भनेर मानिन्छ, किनभने उहाँहरू निकै के हुनुहुन्थ्यो त, मायालु प्रवृत्तिको हुनुहुन्थ्यो। अब तर खास चाहिँ नि यो जुन कुण्डलिनी जागरण गर्नुको लक्ष्य भनेको के हो त भन्दाखेरि इडा र पिङ्गला दुइटैलाई छोडेर बिचको सुषुम्ना नाडीलाई के गर्ने त, एक्टिभ गर्ने, त्यसलाई जागृत गर्ने हो। त्यो के हुन्छ त, त्यो न त त्यो क्रोधित हुन्छ, न त त्यो एकदम स्लो र एकदमै निष्क्रिय हुन्छ। त्यो के हुन्छ त भन्दाखेरि त्यो एकदम सन्तुलित हुन्छ है, जे गर्नुपर्ने हो त्यो गर्छ है। अनि त्यसपछि हामीले जुन सातवटा चक्रहरू छन्, यो मूलाधार, अनि त्यसपछि त्यसको माथि स्वाधिष्ठान, अनि मणिपुर, अनि अनाहत, अनि यो विशुद्धि, अनि तेस्रो आँखा यो आज्ञा चक्र र चाहिँ सहस्रार चक्र, यी सातवटा चक्र छन् जुन मेरुदण्डमा रहेका हुन्छन्। यी अदृश्य रूपमा रहेका ऊर्जाका पुञ्जहरू हुन्।
र यिनीहरूलाई कुन कुन ग्रहले चाहिँ शासन गर्छन्, यिनीहरूको कुन ग्रहको प्रतिनिधि हुने चक्रहरू भन्दाखेरि सबैभन्दा फेदमा रहेको मूलाधार चक्रको मङ्गल, स्वाधिष्ठानको शुक्र, मणिपुरको सूर्य, अनाहत अर्थात् हृदय चक्रको चन्द्रमा, विशुद्धि चक्रको बुध, अनि तेस्रो आँखा अर्थात् आज्ञा चक्रको शनि र सहस्रार चक्रको गुरुले चाहिँ नि त्यो चक्रलाई चाहिँ के गर्छन् त, शासन गर्छन्, तिनीहरूले परिचालन गर्छन् है। त्यो हुनाले कसैको पनि कुण्डलीमा यी ग्रहहरू जुन सबल छन् त्यो मान्छेको त्यही चक्र सबल हुन्छ, राम्रो हुन्छ, ब्यालेन्स हुन्छ है। र जुन ग्रह कमजोर अथवा निचको छन्, पीडित छन्, त्यसको त्यही चक्र कमजोर हुन्छ। त्यो चक्र कमजोर हुनु भनेको के हो त? त्यो चक्रले कुन कुन क्षेत्र ओगटेको छ नि, कुन कुन विधा लिएको छ, त्यो विषयमा मान्छे पछि पर्छ। जस्तो मूलाधार चक्रले चाहिँ के गर्ने त, मान्छेको स्टेबिलिटी, स्थायित्व दिने, मान्छेमा चाहिँ नि साहस दिने कामहरू गरेको हुन्छ। र कम्मरदेखि मुनिको शारीरिक अङ्गको चाहिँ नि के गर्छ उसले, जिम्मेदार चक्र हो, त्यसमा समस्या हुन्छ। भनेदेखि स्वाधिष्ठान चक्रले मान्छेलाई चाहिँ नि सृजनात्मक शक्ति, कला होइन, त्यो जुन सृजनात्मकता, कलात्मक अनि प्लेजर, एकदम खुसी, मनोरञ्जन होइन, त्यो, अनि त्यसपछि शारीरिक सम्बन्धहरू अनि तन्त्र शक्ति अनि त्यसपछि यो भौतिक सुखहरू त्यो दिने चक्र स्वाधिष्ठान चक्र हो। अब स्वाधिष्ठान चक्र कमजोर भइदियो भनेदेखि मान्छे के हुन्छ त भन्दाखेरि सेक्सुअल डिसअर्डर हुने, त्यसमा इन्ट्रेस्ट नहुने, अनि मान्छेमा कुनै सृजनात्मकता नहुने, कुनै कला नहुने, खुसी नहुने, त्यो खालको समस्या हुन्छ। र यो यौन अङ्गहरूमा कमी कमजोरी समस्या हुन्छ। त्यसै गरी जुन नाभि चक्र अर्थात् यो मणिपुर चक्र हुन्छ, त्यसको चाहिँ नि त्यो चक्र के को लागि जिम्मेदार भन्दाखेरि यो डाइजेस्टिभ सिस्टम भनेको पेटमा हुने जुन पेटबाट हुने जुन खाना पचाउने कामहरू हुन्छ नि, पाचन प्रणाली, त्योसँग जिम्मेदार हो। अनि यो चाहिँ चक्र यदि गडबड छ भने मान्छेलाई पेट सम्बन्धी समस्या हुन्छ, पेटका रोगहरू हुन्छ। अनि त्यसपछि मान्छे डराउँछ, डर हुन्छ है, आत्मविश्वास रहँदैन है, शारीरिक शक्ति पनि हुँदैन। अनि त्यो चाहिँ नि सूर्य ग्रहसँग सम्बन्धित चक्र हो। त्यसपछि अनाहत चक्र अर्थात् हृदय चक्र, हृदय चक्रको स्वामी ग्रह भनेको चन्द्रमा हुनुहुन्छ। र हृदय चक्र कसैको ब्लकेज छ अथवा इम्ब्यालेन्स छ भने त्यो मान्छे के हुन्छ त भन्दाखेरि इमोसनल इम्ब्यालेन्स हुन्छ के, भावनात्मक रूपमा असन्तुलित हुन्छ। साना साना कुरामा झर्किने, रिसाउने, रुने होइन, अनेक खालको शङ्का उपशङ्काहरू हुने, अनेक खालका चाहिँ नि यो भावनात्मक समस्या, मानसिक समस्याहरू हुन्छन्। त्यसपछि शारीरिक रूपमा के हुन्छ त, त्यो छाती, मुटु, फोक्सो होइन, त्यो क्षेत्रको चाहिँ शारीरिक चाहिँ अङ्गहरूमा समस्याहरू हुन्छ। त्यसै गरी अर्को छ विशुद्धि चक्र। विशुद्धि चक्र भनेको हाम्रो रुद्रघन्टी घाँटीमा रहेको चक्र हो। यो वाणी बोली वचन सम्बन्धी चाहिँ कुराहरूलाई नियन्त्रण गर्ने चक्र हो। र जसको यो चक्र राम्रो छ त्यो मान्छेले चाहिँ बोलेर खान्छ भन्छ नि हाम्रो होइन, बोलेकै भरमा मान्छेहरूलाई प्रभावित पारिदिने र बोलेकै भरमा चाहिँ त्यो मान्छे बडा शक्तिशाली भइहाल्ने। थुप्रो मान्छे छ नि मोटिभेसन स्पिकरहरू अनि नेताहरू होइन, जसको चाहिँ बोलीको प्रभावले गर्दाखेरि उनीहरू जिन्दगीमा के भइदिए त, सम्पन्न भइदिए, सफल भइदिए, नाम कमाए, दाम कमाए। त्यो सबै गराउनु कसले त भन्दाखेरि यो विशुद्धि चक्र, जसको चाहिँ नि स्वामी बुध ग्रह हुन्। र यो चाहिँ चक्र ब्लकेज छ, इम्ब्यालेन्स छ भनेदेखि मान्छेले के हुन्छ त, यो असन्तुलित हुने बित्तिकै मान्छेले बोल्न खोजेको हुन्छ राम्रै कुरा बोलिदिन्छ, नराम्रो कुरो भन्न खोजेको छ एउटा, भन्ने बेला गएर अर्को भनिदिन्छ, त्यही बेला बिग्रिन्छ। अरू बेला सबै तयारी गर्यो, फाइलहरू बनायो, सबै गर्यो, गएर प्रेजेन्टेसन गर्ने बेलामा, भाषण गर्ने बेलामा, मिटिङमा गएर बोल्ने बेलामा त्यही बेला चाहिँ उसले के हुन्छ त, केही गलत बोल्छ अनि समस्या आउँछ। राम्रो छ भने त्यो मान्छेले चाहिँ नि अरू बेला जे जस्तो चाहिँ नि गर्दै हिँडे पनि है, जसरी चाहिँ आवारै भएर हिँडे पनि बोल्न परेको ठाउँमा एकदम प्रखर वक्ता भएर चाहिँ सर उसले बोलेर चाहिँ मान्छेहरूलाई प्रभावित पारिदिइहाल्छ। उसले गल्ती नै गरेको भए पनि यो गल्ती नै होइन, यो चाहिँ ठिक हो भन्ने बनाइदिन सक्छ। त्यसपछि क्राउन चक्र अर्थात् यो सहस्रार चक्र, यो थर्ड आई चक्रहरूमा आज्ञा चक्र, आज्ञा चक्रको स्वामी ग्रह शनि हुन्छन्। यसले चाहिँ पूर्वाभास, पछि के हुन्छ भन्ने कुराको पहिले जानकारी दिने, यो दूरदर्शी बनाउने चक्र हो, आफूलाई आज्ञा दिने। जस्तो कति मान्छेहरूले के हुन्छ त भने शरीरले मान्छेलाई चलाइरहेको हुन्छ होइन, त्यो भनेको उल्टो सिस्टम मानिन्छ कि, किनभने मान्छे भनेको के हो, आत्मा हो, आत्मा कहिले पनि मर्दैन। शरीर भनेको त कपडा जस्तो चाहिँ फेरिराखिन्छ। तर कति मान्छेलाई के हुन्छ भने शारीरिक हिसाबले काम गर्छ नि, जस्तो कसैलाई केही खान मन लाग्यो गयो खाइदियो, केही गर्न मन लाग्यो, शारीरिक भोगको लागि मान्छेले चाहिँ नि के गरिरहेको हुन्छ, क्रियाकलाप गरिरहेको छ भनेदेखि त्यसलाई चाहिँ जनावरको लेभलको मान्छे भन्छ, किनभने जनावरले पनि आफ्नो शारीरिक चाहिँ नि के अरे आवश्यकता पुरा गर्न काम गरिरहेको हुन्छ। तर मान्छे भनेको त के हो त भन्दाखेरि एउटा विवेकशील प्राणी भएको हुनाले त्यो मान्छेले उसको शरीरलाई कमान्ड गर्न सक्ने हुनुपर्छ कि है। त्यो दिने भनेको चाहिँ यही आज्ञा चक्रले, आज्ञा यसको नामै आज्ञा राखेको किनभने आज्ञा अरूलाई दिनलाई होइन, आफैलाई है। त्यो मान्छेलाई नै यो गर त्यो नगर भनेर आज्ञा दिने काम गर्छ आज्ञा चक्रले। यदि त्यसको त्यो ब्लकेज छ भनेदेखि त्यो मान्छेले चाहिँ के हुन्छ त, उसले त्यो आफ्नो शरीरलाई आज्ञा दिन सक्दैन, शरीरले उसलाई चाहिँ आज्ञा दिन्छ, शरीरको दास भइदिन्छ है। र उसले गरेका हरेक निर्णयहरू गलत भइदिन्छन्। राम्रै हुन्छ भन्ने सोचेर गरेको बिग्रियो भन्छ नि मान्छेले, त्यो यही चक्र चाहिँ खराबीले गर्दाखेरि हो है। किनभने उसलाई थाहै छैन भोलि के हुन्छ, यो गर्दाखेरि ठिक हुन्छ कि बेठिक हुन्छ भन्ने कुरा उसलाई चाहिँ थर्ड आई चक्र नै उसको चाहिँ ब्लकेज छ भने उसले चाहिँ नि सही निर्णय गर्न सक्दैन। त्यसपछि सहस्रार चक्र भनेको चाहिँ नि हाम्रो तालुभन्दा माथिको चक्र हो। त्यो चक्र चाहिँ हाम्रो यो ब्रह्माण्डसँग चाहिँ नि जोड्ने चक्र हो है। यसरी यी चक्रहरू अति महत्त्वपूर्ण छन् र यी चक्रहरूलाई मान्छेले यो ग्रह मार्फत चाहिँ ब्यालेन्स गर्न सक्छ। यो ग्रहको जानकारी दिनुको अर्थ के हो भने यी ग्रहहरूलाई ब्यालेन्स गर्यो भने ती चक्र पनि ब्यालेन्स हुन्छ। यी ग्रहहरूलाई चाहिँ नि सक्रिय गर्यो, एक्टिभ गर्यो भने ती चक्र पनि एक्टिभ हुन्छन्। त्यसपछि यिनीहरूको के छ त, हरेकको आफ्नो रङ छ, अनि तिनीहरूको आकृति छ, अनि तिनीहरूको मन्त्र छ है। यो क्रमशः छ। यो तपाईँहरूले हिजो पनि अध्ययन गर्नुभयो, आज पनि सर तपाईँहरूलाई देखाइदिएँ। त्यसपछि अब यो कसरी चाहिँ गरिन्छ, यसको विधि के छ, तौर तरिकाहरू के छ त, तरिका त थुप्रै छन् होइन, 108वटा विधि छन् होइन भैरव तन्त्रमा होइन। तर पनि के छ त भन्दाखेरि अब त्यहाँ छन् भनेर शास्त्रमा छन् भनेर त भएन, व्यावहारिक रूपमा चाहिँ के गर्न सकिन्छ भन्ने कुरा हामीले अध्ययन गर्नु पर्यो। अब गर्न सक्ने भनेको के छ भने हाम्रो वैदिक शास्त्रीय विधि र विश्वव्यापी रूपमा के छ त भन्दाखेरि जसको चाहिँ नि कुण्डलिनी जागृत छ त्यो गुरुले चाहिँ नि दीक्षा दिएर अनि साधना लिएर गर्नु सबैभन्दा सुरक्षित विधि हो। हुनलाई कतिको एक्सिडेन्टली कुण्डलिनी जागृत पनि हुन्छ अचानकसित, त्यो भने मान्छेहरूले विक्षिप्त हुन्छ केही समय, केही कुराहरू उसले धेरै चाहिँ क्षतिहरू पनि बेहोर्नु पर्ने हुनसक्छ। अनि कतिले आफैले चाहिँ ध्यान मार्फत अथवा चाहिँ मन्त्र च्यान्टिङ मार्फत पनि गर्न सक्छ। तर के हुन्छ भने ती भनेको अलिकति रिक्सी कुराहरू भए होइन, अब कतिले यसरी रिस्ककै बावजुद पनि गरेकै हुन्छ होइन। भन्दै यसको सुरक्षित तरिका भनेको चाहिँ गुरु दीक्षा र गुरु साधनाबाट अगाडि बढ्ने हो। त्यसपछि कुण्डलीमा कुन घर जिम्मेदार छ त भन्दाखेरि कुण्डलीको चाहिँ आठौँ भाव चाहिँ जिम्मेदार छ, किनभने यो गुप्त शक्ति हो क्या है। गुप्त शक्ति, गुप्त ज्ञान, गुप्त विद्या, गुप्त धन सबै कुराहरू अष्टम भावबाट हेरिन्छ। त्यो हुनाले कुण्डलिनी भनेको यही हुन्छ। र यो आठौँ भाव भनेको चाहिँ मान्छेको गुप्ताङ्ग पनि हो र मूलाधार चक्र हुने भनेको नि गुप्ताङ्गकै क्षेत्रमा हो। त्यो हुनाले कुण्डलिनी शक्ति रहने भनेकै अष्टम भावबाट हो र जागृत हुने पनि अष्टम भावबाटै हो। त्यसपछि कुण्डलीमा ग्रहहरूको अवस्थाबाट कुनै पनि व्यक्तिको कुण्डलिनी जागरण हुने रहस्य पत्ता लगाउने केही सूत्रहरू छन् है। कुन व्यक्तिको कुण्डलिनी जागरण हुन सक्छ? कुण्डलिनी जागरण भनेको आध्यात्मिक जागरण हो अथवा उसको आत्माको जागरण हो है। त्यो कुण्डलिनी जागृत नहुँदासम्म के हुन्छ भने त मान्छे चाहिँ नि कस्तो हुन्छ भने भ्रममा जिरहेको हुन्छ क्या, निन्द्रामा हुन्छ क्या त्यो है। त्यो के हुन्छ भन्दाखेरि नजागेको मान्छे क्या है, जाग्दै नजागेको मान्छे हुन्छ।
र अब हामीले ज्योतिषहरूले कुण्डली हेरेर पत्ता लगाउन सकिन्छ कि कुन मान्छेको चाहिँ कुण्डलिनी जागृत हुन सक्छ। सम्भावना त संसारका सबै मान्छेको जागृत हुन सक्छ, तर यो भनेको के भन्छ अलिक बढी सम्भावना रहेको। गुरु, सूर्य, चन्द्रमा वा राहु बीच केन्द्र, त्रिकोण, युति वा परिवर्तन योग, परस्पर दृष्टि वा दृष्टि सम्बन्ध छ भने है, गुरुको चाहिँ नि सूर्यसँग, चन्द्रमासँग अथवा राहुसँग चाहिँ नि कुनै पनि किसिमको सम्बन्ध छ भने भन्ने एक नम्बर आयो। गुरुको सम्बन्ध सूर्यसँग, चन्द्रमासँग अथवा राहुसँग भइदियो भने है, यो सम्भावना रहन्छ। त्यसपछि अर्को कन्डिसन भनेको के छ त, शुक्रको साथमा गुरु वा शनि बीच है, शुक्रको साथमा है, शुक्र हुनु पर्यो है, माथिमा के थियो, गुरु हुनु पर्थ्यो है, गुरुको चाहिँ सम्बन्ध सूर्यसँग अथवा चन्द्रमासँग अथवा राहुसँग भइदियो हुने एउटा कन्डिसन हो। अर्को कन्डिसन के छ त भन्दाखेरि शुक्रको साथमा गुरु वा शनि बिचको सम्बन्ध छ भने अब त्यसमा सम्बन्ध भनेको हामीले पहिले अध्ययन गरेका छौँ नि, ग्रहका सम्बन्धहरू के के हुन्छन् त भन्दाखेरि केन्द्र सम्बन्ध, त्रिकोण सम्बन्ध, युति सम्बन्ध, परिवर्तन योग, परस्पर दृष्टि वा दृष्टि सम्बन्ध है। त्यसपछि तेस्रो कन्डिसन के छ, अष्टम भावमा गुरु है, अघि हामीले देखाएको थियौँ नि अष्टम भाव, त्यहाँ गुरु वा अष्टम भावमा गुरुको सम्बन्ध, अष्टम भावमा सम्बन्ध, कि गुरु त्यहाँ बसेको हुनु पर्यो अथवा अष्टम भावमा सम्बन्ध हुनु पर्यो। सम्बन्ध कसरी हुन्छ त भन्दाखेरि त्यो अष्टम भावमा दृष्टि हुनसक्छ अथवा अष्टम भावको स्वामी ग्रह जुन छ त्योसँग युति हुनसक्छ अथवा त्यो माथि दिएका केन्द्र, त्रिकोण, युति, परिवर्तन योग, परस्पर दृष्टि अथवा दृष्टि सम्बन्ध हुनसक्छ। त्यसपछि अर्को कन्डिसन के छ, अष्टम भावमा धेरै ग्रहहरू है, अष्टम भावमा धेरै ग्रहहरू हुनु। त्यसपछि 4 नम्बरमा के छ, शुक्रको दशमेशसँग केन्द्र, त्रिकोण, युति वा परिवर्तन योग, परस्पर दृष्टि वा दृष्टि सम्बन्ध, शुक्रको दशमेशसँग है। दशम भाव भनेको यो दशम भावबाट हामीले कर्मको विचार गर्छौँ अनि शुक्रको सम्बन्ध है, शुक्रको चाहिँ नि सम्बन्ध दशमेशसँग भइदियो भनेदेखि पनि यो सम्भावना रहन्छ। अब यहाँ चाहिँ अष्टम भाव बिना पनि भइरहेको छ, यहाँ अष्टम भाव कहाँ छ, तेस्रो नम्बरमा आएको छ, तर बाँकी तिनवटा कन्डिसनमा अष्टम भाव बिना पनि यो बनेको छ है। त्यो किन बनेको छ त भन्दाखेरि गुरु अथवा शुक्रको मुख्य रोल छ। गुरु र शुक्र भनेको के हो त, दुइटै गुरु नै हुन्। गुरु भन्ने बित्तिकै के हुन्छ त, सिद्धितिर लान्छन् कि यिनीहरूले है। त्यो हुनाले अष्टम भाव अथवा गुरु अथवा शुक्रको सम्बन्धले चाहिँ नि के गरिदिन्छ त, कुण्डलिनी जागरण अथवा आध्यात्मिक जागरणतिर मान्छेलाई लैजान्छन्। कुण्डलीमा यदि लागू हुने है माथि दिएका चाहिँ अवस्थाहरूको सङ्ख्या एकभन्दा बढी छ भने है, हामीले त्यहाँ चारवटा कन्डिसन हेऱ्यौँ नि, यो चारवटा कन्डिसनमा एकभन्दा बढी छन् भने है कुण्डलिनी जागरण सजिलो हुन्छ है। राहु कुण्डलीमा अग्नि वा वायु तत्त्व राशिमा छ भने है, हामीले राशिहरूको चाहिँ तत्त्व अध्ययन गरेका छौँ नि अस्ति है, अग्नि वा वायु तत्त्व राशिमा अनि राहु छन् भने व्यक्ति दैवीय शक्तितिर छिट्टै अगाडि बढ्छ है, दैवीय शक्तितिर छिट्टै अगाडि बढ्छ। कतै मान्छेले यो खोजमा लामो समय लागिरहेको हुन्छ भनेदेखि कसो कोही चाहिँ नि एकदम झड्कामा ट्याक्क गयो, कतै साधना गर्यो, अब त्यो मान्छे चाहिँ नि सिद्ध भइहाल्यो। त्यो किन हुन्छ त भन्दाखेरि अब राहु यदि अग्नि अथवा वायु तत्त्व राशिमा छ भनेदेखि त्यो चाहिँ नि सम्भावना रहन्छ, केही सिद्धि पाउने सम्भावना रहन्छ त्यसको। सत्पुरुष, सन्त अथवा गुरुबाट दीक्षा प्राप्त गर्नको लागि गोचरमा अनुकूल चन्द्रमा र शनि हुनु आवश्यक छ। गोचरमा हामीले पछि गोचर कुण्डली बनाएर हेर्छौँ। गोचर भनेको अहिलेको लाइभ हो कि है, कुण्डली भनेको त्यो बच्चा जन्मिँदाखेरि सौर्यमण्डलमा भएको ग्रहको अवस्था हो भनेदेखि गोचर भनेको अहिले भएको है, अहिले तत्काल माथि सौर्यमण्डलमा ग्रहहरूको अवस्था के छ, किनभने ग्रहहरू त निरन्तर भ्रमणमा हुन्छ नि त, अहिले ठ्याक्कै कहाँ छन् हो त्यसको चाहिँ एउटा चाहिँ के छ त स्क्रिनसट लिए जस्तो हो कि ट्याक्क हो, त्यसलाई भन्छ गोचर है। त्यहाँ चाहिँ नि गोचरमा अनुकूल चन्द्रमा र शनि हुनुपर्छ त्यो व्यक्तिको कुण्डलीमा है। त्यो माथिको गोचरीय प्रभाव पनि हरेक व्यक्तिमा फरक फरक पर्छ कि। जस्तो अहिले चाहिँ के छ त भदौ महिना, भदौ महिनामा सूर्य भनेको सिंह राशिमा छन्। अब सूर्य सिंह राशिमै भए पनि कुनै मान्छेको चाहिँ लग्नमा परेका हुन्छन्, कुनैको द्वितीयमा, कसैको तृतीयमा, कसैको चतुर्थमा परेका हुन्छन्, भावगत रूपमा फरक हुन्छन् सूर्य, होइन। अब के हुनु पर्यो त भन्दाखेरि चन्द्रमा पनि त्यही अनुसारले फरक फरक भावमा परेका हुन्छन् अनि अनुकूल अवस्था हुनु पर्यो है। यो पछि हामीले गोचर कुण्डली बनाएपछि यो चाहिँ बुझिहाल्छौँ, होइन। अहिले त्यो बुझ्नुहोस् कि गोचरमा चन्द्रमा र शनि अनुकूल हुनुपर्छ दीक्षा प्राप्त गर्नको लागि, र दीक्षाको समयमा गुरु शुक्र अस्त हुनु हुँदैन है। यसलाई चाहिँ त्यही अस्त हुनु हुँदैन भन्ने कुरालाई यहाँ कसरी लेखिएको छ भन्दाखेरि बृहस्पति र शुक्र सूर्यको साथमा हुनु हुँदैन भनिरहेको छ, किनभने सूर्यको साथमा भएको कुरा त अस्त भइहाल्छ। गुरु शुक्र अस्तमा त हामीले शुभ कर्म गर्दैनौँ, होइन। त्यो कारणले गर्दाखेरि साथमा हुनु हुँदैन। यसरी कसैले पत्ता लगाउन सक्छ कि ऊ अध्यात्म एक दिव्य जीवन र उसको सफलताको हदसम्म चाहिँ ज्योतिष शास्त्रीय रूपमा सक्षम छ कि छैन भनेर चाहिँ हामीले आकलन गरेर हेर्न सक्छौँ। र अब हामीले जुन दुईटा नाडी भन्यौँ है, यो नाडी जुन पिङ्गला र इडा है, पिङ्गला र इडालाई चाहिँ हामीले प्र्याक्टिकल्ली कसरी हेर्न सक्छौँ त भन्दाखेरि हाम्रो नाकबाट थाहा हुन्छ है। यसलाई स्वर विज्ञान पनि भन्छ, होइन। अब हेर्नुहोस् है, जुन दाहिने साइडको हुन्छ, दाहिने साइडको चाहिँ नि पिङ्गला, जसलाई सूर्यनाडी पनि भनिन्छ, र देब्रेतिरको चाहिँ जो नाकको पुवाल छ त्यसलाई चाहिँ नि इडा अथवा चन्द्रनाडी भनिन्छ है। अब यिनीहरूले कसरी काम गर्छ त भन्दाखेरि क्रस हुन्छ कि यिनीहरू अपोजिट काम गर्छ। ब्रेन चलाउँदाखेरि के हुन्छ त भन्दाखेरि यो जुन दायाँ साइडको नाकबाट जब सास चलिराखेको हुन्छ त्यो बेला त्यो मान्छेको के हुन्छ त देब्रे दिमाग चलिरहेको हुन्छ है। यो भनेको कस्तो भन्दाखेरि जगेडा राखेको हुन्छ कि दिमाग पनि त्यो जस्तो कतै कतै त्यो ठुल्ठुलो मेसिनहरू चाहिँ नि फ्याक्ट्रीहरूमा राख्छ नि त, दुईवटा राख्छ, एउटा चाहिँ नि 6 घन्टा चलाउने अनि त्यसलाई चाहिँ फेरि रेस्ट दिने, अर्को मेसिन चलाउने गर्नु पऱ्यो नि त, नत्र भनेदेखि त्यो त्यसको चाहिँ टिकाउ रहँदैन है, त्यो तात्छ। अब जसको चाहिँ यो जुन बेला दाहिने चाहिँ नि नाडी चलिरहेको हुन्छ, सूर्य नाडी चलिरहेको हुन्छ, त्यो बेला त्यसको चाहिँ देब्रे दिमाग चलिरहेको हुन्छ। र त्यो देब्रे दिमाग भनेको कस्तो हुन्छ भने त्यो लोजिकल हुन्छ कि तार्किक हुन्छ है, तार्किक र अलि यो एनालाइसिस गर्ने भनेको विश्लेषण गर्ने खालको र चाहिँ नि त्यो चाहिँ नि अलिकति त्यो दिमाग भनेको चाहिँ नि कुनै पनि कुराहरू प्राप्तिको लागि होइन, त्यो मान्छेले कुनै कुराहरू विश्लेषण गर्ने र तर्क लगाउने काम गरिरहेको हुन्छ है। यो कुनै पनि व्यक्तिको यदि सूर्यनाडी चलिरहेको अवस्थामा भनेदेखि चन्द्रनाडी चलेको अवस्था छ भनेदेखि चन्द्रनाडी चल्नको लागि के हुन्छ त देब्रे नोस्ट्रिल, यो नाकको पुवाल, देब्रे साइडको चाहिँ नाकको पुवालबाट यदि श्वास लिइराखेको अवस्था छ भनेदेखि त्यो बेलामा चाहिँ उसको के हुन्छ, चन्द्रनाडी सक्रिय हुन्छ। चन्द्रनाडी सक्रिय भएको बेलामा त्यसको चाहिँ दाहिने दिमाग चल्छ। र त्यसको पनि दाहिने दिमाग चलिरहेको हुन्छ र त्यो बेलामा त्योसँग के हुन्छ, सृजनशीलता हुन्छ, कला हुन्छ, कुनै चाहिँ भाषाहरू, नाच गानहरू चाहिँ सङ्गीतहरूको कामहरू गर्दाखेरि त्यो मान्छेलाई राम्रो हुन्छ है। यसरी यो चन्द्रनाडी र सूर्यनाडीको एकदमै गहिरो चाहिँ नि प्रभाव छ मान्छेको जिन्दगीमा। यसले चाहिँ नि समग्र धेरै कुरामा के जस्तो ज्योतिषमा, वास्तुमादेखि लिएर स्टडीमा, रिसर्चमा, आध्यात्मिक अभ्यासमा, योगामा, हरेक ठाउँमा यसको चाहिँ नि विशेष महत्त्व छ। अब तपाईँहरूले अहिले नै थाहा पाउन सक्नुहुन्छ कि तपाईँको कुन नाडी चलिरहेको छ भनेर। शारदाजीले चेक गरिराख्नु भएको छ होइन, सबैले चेक गरेर ल भन्नुहोस्। ल सुमित्राजी, सन्तोषजी, ल सबैले चेक गर्नु, तपाईँहरू कुन नाडी चलिरहेको छ? ल सुमित्राजी,
पढाइमा दिमाग गएको खुसी।
सूर्य नाडी।
ल सन्तोषजी सूर्य नाडी चलिरहेको छ। ल ल सुमित्राजीको कुन नाडी चलिरहेको छ?
मेरो नि सूर्य गुरुदेव खुसी भइराहो अनि रमाइलो अह पढ्दाखेरि ज्ञान गुणका कुरा सिकिह अनि सूर्य नै होला।
होला होइन, पक्का हुन्छ नि यहाँ, होला भन्ने त कुरो छैन यहाँ त। ल शारदाजी, तपाईँको कुन चलिरहेछ? अनम्युट गर्नु।
हजुर गुरु, मेरो एक मिनट अगाडि दुइटै थियो गुरु।
कुन नाडी? तपाईँहरूले यो चोरी औँला छ नि, यो ठ्याक्क नाकको मुनि राख्ने।
अहिले चाहिँ दाहिने चलिरहेको छ गुरु। त्यसरी थाहा नभए हजुरले यस्तो गर्न सक्नु, सुरुमा त्यसरी थाहा हुन्न, यस्तो गर्ने कि एउटा पुवाल थिच्ने अनि गरेर फु गर्ने होइन, अनि हावा आउँदैन, अनि फेरि अर्को थिच्ने गर्दाखेरि हावा आउँछ, त्यस्तो हुन्छ।
यसो भने त्यो अहिले तपाईँहरूले के गर्नु छ भने एकदम शान्तसँग यसरी राखिदिनु, थाहा भइहाल्छ।
सूर्य नै।
थुन्ने भन्दा नि सकभर चाहिँ नथुनिकन गर्दाखेरि चाहिँ तपाईँहरूलाई थाहा हुन्छ।
देब्रे चले।
ल भन्नु, कुन कुन नाकबाट सास फेर्नु भएको?
मेरो गुरु, मेरो त दाहिने।
शारदाजीको दाहिने हो, सुमित्राजी?
मेरो त देब्रे चले है गुरुजी, यसो विचार गर्दा त।
हो, अहिले भयो दाहिने भन्ने, अहिले त्यत्तिकै चेकै नगरिकन भनिदिइहाल्नु भयो तपाईँले।
होइन, मलाई त्यो त थाहा छैन, मतलब यो पढाइ हिसाबले खुसी रमाइलो अब यो चाहिँ होला जस्तो लाग्थ्यो कि।
यस्तो खुसी रमाइलो चाहिँ दाहिनेले हुँदैन है। सूर्य नाडी, सूर्य नाडी भनेको के हो? सूर्य भनेको क्रूर हो है। ल सक्रिय हुन्छ है। अब एउटा चलिराखेकै हुन्छ, जसरी पनि एउटा चलेकै हुन्छ, एउटा पनि चलेन भने त मान्छे मरिहाल्यो होइन। अब तपाईँको जम्मा नाकमा दुईवटा पुवाल छ, त्यो त पत्ता लगाउन सक्नु पऱ्यो। यहाँ चाहिँ 50वटा भए पो गाह्रो हुन्थ्यो, अब त्यो दुईवटा मात्रै पुवाल हुन्छ, त्यो त अहिले एकैछिनमा थाहा भइहाल्छ नि। यो के हुन्छ भने सामान्यतया जस्तो सुरुमै भाष जानु पनि गाह्रो हुन्छ कि, जति अहिले अध्ययन गर्नु पनि यो एकदम एकदम इनफ छ है। अब के हुन्छ भने अहिले स्टार्टिङमा यति बुझ्नु पऱ्यो कि तपाईँले कुनै पनि तपाईँले काम गर्दै हुनुहुन्छ भनेदेखि अलि सक्रिय रूपमा काम गर्दाखेरि सूर्यनाडी र मान्छे रेस्ट गर्दा आराम गर्दा सुत्दाखेरि चन्द्रनाडी, दिनमा सूर्यनाडी र रातमा चन्द्रनाडी चलेको राम्रो हो। तर पनि यसको त यो त घुमिरहन्छ, यसको चक्र त होइन, यो त लगभग 90 मिनटमा चेन्ज भइरहन्छ है, 90 मिनटमा यो परिवर्तन हुन्छ है। अब चन्द्रनाडीले मान्छेलाई के दिन्छ त, अलिकता रिल्याक्स दिन्छ है। मान्छे कसैलाई के हुन्छ भने निन्द्रा लाग्यो, अफिसमा काम गर्दैछ, पढ्दैछ, दिउँसो निन्द्रा लाग्यो होइन, चेक गर्नुहोस् नाडी है। अब चन्द्रनाडी, यदि चन्द्रनाडी तपाईँको चाहिँ सक्रिय रहेछ भने चन्द्रनाडी चाहिँ के हुन्छ त, कसैलाई के हुन्छ राति निन्द्रा लाग्दैन नि, राति चाहिँ नि 12 बजे नै अनलाइन भए बसिरहेको हुन्छ। त्यो त्यस्तो किन हुन्छ भन्दाखेरि रातिमा पनि सूर्यनाडी सक्रिय भयो भने त्यो मान्छेलाई निन्द्रा लाग्दैन है। अब दिउँसोमा चाहिँ चन्द्रनाडी चलिदियो भनेदेखि निन्द्रा लाग्ने, अल्छी लाग्ने हुनसक्छ है।
अनि गुरु राति भित्र निन्द्रा नलाग्नु त फेरि बिहान धेरै बेरसम्म सुत्यो भने त निन्द्रा पुगेर नि हुन सक्छ नि त।
हो, निन्द्रा नपुग्दा त अलग कुरा, निन्द्रा पुग्दा नि कहिले त्यस्तै हुन्छ है। त्यो बेलामा के गर्न सकिन्छ, नाडी फेर्न सकिन्छ, मेसिन अर्को चलाइदिने हो कि, एउटा अफ गरेर अर्को चलाउन मिल्छ। कुरो हुन्छ नि, यो हाम्रो शरीर खास चाहिँ के छ भने अटोमेटिक सिस्टम छ कि, अटोमा चलिरहेछ है, अटोमा चलिरहेछ। मान्छेले आध्यात्मिक चेतना खोल्ने भनेको के हो त भने त्यो अटोलाई होइन केही उसले अब आफूले चाहे जस्तो चलाइदिन्छ है, तर बुद्धिमत्तापूर्वक चलाउने है। अब ल तपाईँहरू कसैलाई आइडिया छ नाडी फेर्ने तरिका? जस्तो दिउँसो तपाईँ पढिराख्नु भएको छ, काम गर्दै हुनुहुन्छ, अल्छी लागिरहेको छ एकदम, यसो चेक गऱ्यो चन्द्र नाडी चलिरहेको छ। अब तपाईँले होइन म त अब सूर्य नाडी एक्टिभ गर्नु पऱ्यो, आइडिया छ?
छैन।
आइडिया भएर त लागेन गुरु, फर्स्ट टाइम त सुनेको।
ल सुन्नुहोस्,
नाडी फेरिन्छ होला फर्स्ट टाइम सुनेको।
यसको आइडिया छ, यसलाई ब्यालेन्स गर्नलाई त नाडी शोधनहरू गरिन्छ, अनुलोम विलोमहरू गर्ने, त्यो चाहिँ नि योगशास्त्र अन्तर्गत गर्ने तरिका छ होइन। त्यो भनेको ब्यालेन्स गर्नलाई हो होइन, ब्यालेन्स गर्नलाई इडा र पिङ्गलाको ब्यालेन्स गर्दै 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 गएर पछि सुषुम्ना जान सक्ने सम्भावना रहन्छ त्यसबाट पनि है। अब यो चाहिँ के हुन्छ भने हरेक 90 मिनटमा परिवर्तन हुन्छ। परिवर्तन हुने बेला 90 मिनट चाहिँ दुइटै नाकबाट चाहिँ सास फेरिरहेको हुन्छ है। हो, त्यही बेलामा हो त्यो मान्छेले चाहिँ कुनै कामहरू गर्यो भने एकदम एक्स्ट्राअर्डिनरी सफल हुने भनेको है। त्यही भएर मान्छेले त्यो कहिले भन्छ नि मुखमा सरस्वती बसेको बेला अथवा चाहिँ के त्यो हो, त्यो चाहिँ त्यो बेला के हुन्छ, सुषुम्ना नाडी, अघि भनेको सुषुम्ना नाडी सक्रिय भएको अवस्था हो कि दुइटै नाकबाट आइरहेछ भने है। अब तर फेर्न पर्यो, मेसिन चेन्ज गर्नु पर्यो भनेदेखि के गर्ने भने जस्तो मानिलिउँ तपाईँको सुमित्राजीको चन्द्र नाडी एक्टिभ भयो भन्नुभयो होइन?
हजुर।
है, चन्द्र नाडी होइन तपाईँको?
हजुर।
हो, चन्द्र नाडी। त्यो चन्द्र त्यो चाहिँ देब्रे नाक बन्द गरिदिनु त तपाईँले यस्तो गरेर बुढी औँलाले हो भन्दा त्यो बेसरी त्यो नाक बाङ्गिने थिच्ने होइन, त्यो सास मात्रै थुन्ने हो है। फेरि भोलि नाक भयो भने फेरि गुरुले नाक यस्तो बनाइदियो भने फेरि ल ल नाक सास मात्रै थुन्ने है, सास थुन्नुहोस् है। अनि त्यो सास एउटा एउटा पुवाल मात्रै यसरी थिचेर अनि त्यसपछि तपाईँले अर्को नाकबाट लामो श्वास लिनु, पुरै नाइटोसम्म पुग्ने गरी सास लिनु, बिस्तारै सट्ट भर्ने अनि सर त्यसैबाट फाल्ने है। त्यहीबाट अर्को त थुने थुनै छ है, देब्रे त थुनिरहेछ है, दाहिनेबाट लिँदै फाल्दै लिँदै फाल्दै लिँदै फाल्दै गर्नु, लिँदै फाल्दै लिँदै फाल्दै गरिरहनु। पहिला पहिला त्यो धान कुट्ने मेसिनहरू हुन्थ्यो नि, त्यो चाहिँ अब त्यो पहिला त अटो हुन्थेन, त्यो ड्राइभरले गएर घुटुटु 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 घुमाएर त्यसरी त्यो स्टार्ट हुर्र हुन्थ्यो नि, हो त्यस्तै गर्ने हो भने तपाईँले त्यो सूर्य नाडी एक्टिभ गर्न छ भने दाहिने नाकबाट श्वास लिँदै फाल्दै लिँदै फाल्दै लिँदै फाल्दै लिँदै फाल्दै लिँदै ननस्टप गर्नुहोस्। अनि के हुन्छ, त्यो चालु हुन्छ, त्यो चालु भइहाल्छ है। कुनै पनि
पढ्न नपर्ने भयो त निन लागेन नि, उठ्दै पढ्दै गर्थेँ त्यो सुत्न पाइने।
हो। अब तपाईँ के गर्नुहोस् भने यसको उपयोग के छ भने अब कुनै पनि विशेष कामहरू गर्नु छ भनेदेखि, विशेष काम भनेको लङ टर्म इफेक्ट गर्ने कामहरू गर्न छ कि दीर्घकालीन काम गर्न छ भने चन्द्रनाडीमा गर्नुपर्छ। चन्द्रनाडी भनेको सौम्य हो, हामीले भने सौम्य हो के त्यो है, त्यो शुभ हो है। कुनै दीर्घकालीन असर पार्ने निर्णय गर्नु छ, कुनै चाहिँ नि लामो समयको लागि, जस्तो भनौँ न तपाईँले घरमा भगवान्को मूर्ति स्थापना गर्नु छ, झ्यालढोका स्थापना गर्नु छ, तपाईँले चाहिँ कुनै चाहिँ नयाँ काम गर्दै हुनुहुन्छ होइन, जुन चाहिँ नि तपाईँको त्यो भनेको एकदम स्थायित्व होस् भन्ने चाहनुहुन्छ भने चन्द्रनाडीमा गर्ने हो है। अनि त्यसपछि यसको प्रयोग अन्त कहाँ हुन्छ भन्दाखेरि तपाईँ कुनै पनि कहीँ जाँदै हुनुहुन्छ भनेदेखि तपाईँको जुन जस्तो चन्द्र नाडी चलेको बेला घरबाट कतै जानु छ भने चन्द्र नाडी चलेको बेलामा जानु होइन। अनि त्यसपछि पहिलो पाइला चाहिँ नि जुन नाडी चलेको छ त्यही पाइलो चाल्नु भन्छ है। तपाईँको सूर्य नाडी चलेको बेला छ भने दाहिने पाइलो, जस्तो मन्दिरमै छिर्दा होइन, अथवा कसैको घरमा जाँदा होइन, त्यो घरबाट छिर्दा के गर्ने त भन्दाखेरि जुन नाडी चलेको छ तपाईँले त्यही पाइलो सार्नुभयो भने शुभता हुन्छ, त्यसले साथ दिन्छ। सूर्य नाडी चलेको छ भनेदेखि तपाईँले दाहिने खुट्टा नै पहिला हाल्ने, चन्द्र चलेको छ भने देब्रे हाल्ने, त्यसरी जानुपर्छ है।